यो ठाउँलाई मैले दिन त केही सकेँ कि सकिनँ थाहा छैन, तर यहाँ बिताएका हरेक राम्रा पलहरू चाहिँ मेरो दिमागमा र मनमा लिएर जाँदैछु। गर्नु भएन भने सब्सक्राइब चाहिँ पहिला गरिहाल्नु। अनि अब यहाँ प्रोफेसनल भइसक्यो नि बुढाकेको होम टुर भन्छ नि, यस्तै छ हाम्रो गाउँको होम टुर। यहाँको भिडियो अब गाउँठाउँको लोकल भिडियो, अर्ग्यानिक भिडियो अब कम हुन्छ गाइज, के गर्नु, बाध्यता। Hello guys, welcome to my new episode है त। आज पनि फेरि यता आज चाहिँ के हो भन्दाखेरि अब आजको विशेष चाहिँ नि अब थम्बनेल सम्बनेल टाइटल साइटल हेरेर नि थाहा पाइहाल्नुहुन्छ खास कुरो के हो भनेर। म चाहिँ अहिले यहाँ यसो घरतिर जानु पऱ्यो, पहिला घरतिर गएपछि अनि के हुन्छ माहौल, घरको माहौल हेरेर देखाउँछु म। भिडियो चाहिँ अनि अन्तिमसम्म हेरेर साथ दिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब चाहिँ पहिला गरिहाल्नु। अनि अब यहाँ यो सामान लिएर ट्याक्क घर जानु पऱ्यो। अनि यता फेरि घर सरसफाइ हुँदैछ, दसैँ आयो खाउँला पिउँला भन्ने चाहिँ गरेर। यही हो अब हाम्रो चाहिँ नि भन्ज्याङबाट आउने भिडियो, अब लास्ट भिडियो हो यो चाहिँ। यहाँ पञ्चासे भन्ज्याङको भिडियो चाहिँ अब अलि दिन आउँदैन गाइस। यहाँ चाहिँ हामी अब यो थन्को मनको सरसफाइ गर्दैछौँ। के गर्ने गाइस, अब यस्तै छ, बाध्यता हो कि रहर थाहा छैन, तर अब अलि दिन चाहिँ पञ्चासे भन्ज्याङको भिडियो चाहिँ यहाँबाट चाहिँ आउँदैन भ्लग चाहिँ गाइस। अब कहाँबाट आउँछ भन्ने कुरो भिडियो चाहिँ नि सब्सक्राइब गरेर राख्नु, तपाईँले थाहा पाइहाल्नुहुन्छ अबको भिडियोहरू कता कताबाट आउँछ भनेर। यहाँ चाहिँ नि अब यो लिएर घर जाने कुरो भइछ। यहाँ घर गएर आउँछु अनि यहाँको फुल फाइनल आजको चाहिँ नि यो पञ्चासे भन्ज्याङबाट देखिने के के हुन्छ सब आज चाहिँ देखाएर अनि यहाँबाट चाहिँ यही भिडियो बाई बाई हुन्छ गाइज पञ्चासे भन्ज्याङबाट। अनि नयाँ भिडियो चाहिँ कहाँबाट आउँछ भन्ने कुरो अब हेर्दै जानु होला, थाहा पाइहाल्नुहुन्छ भिडियो। अब सब्सक्राइब गरेर राखेको सब्सक्राइबरहरूलाई चाहिँ थाहा छ। अब त्यही भएर सबभन्दा पहिला सब्सक्राइब गर्नु। अब पञ्चासे भन्ज्याङको भिडियो चाहिँ यति नै हो आज यो पछि चाहिँ आउँदैन, त्यहाँपछि अब बाहिर अब कता हुन्छ त्यताको भिडियो हुन्छ। अब हाम्रो पञ्चासे भन्ज्याङको आजको मौसम चाहिँ यस्तो छ गाइज, सरर पारेर यता अब हिमाल सिमाल छोप्यो, के गर्ने अब मौसमले च्यालेन्ज चाहिँ हान्दैछ, सकेको छैन। त्यही भएर त्यही हो गाइज, भिडियो चाहिँ हेर्दै गर्नु होला है त। अब अहिले म घर जान्छु अनि घरतिर गएपछि भेटौँला। यहाँ घरमा आएको बाबा कता कता, यहाँ फेरि बाबालाई यहाँ काठ काट्ने मेसिन चाहिँ नि चलाउन सिकाउनु पऱ्यो भनेर हो के अरे। यहाँ पहिला फिट गर्नु पऱ्यो ट्याक्क पारेर, यहाँ राखेर राखेर ट्याक्क पारेपछि केही हुन्छ कि गाइज। के छ यो भयो।
डिजल तेल के हो?
पेट्रोल कहाँ डिजलले चल्ने।
पेट्रोल हो, पेट्रोलै हो यहाँ नि।
उता यसले खोल्नु पहिला, यता यसले यो कोल्टार,
ए यहाँ हो,
कोल्टार खोल्नु कि त्यो यसले ए यसरी
ए यसले हो कि
सानोले होइन ठुलो, ए ठुलोले होइन सानोले, कसियो त्यो त कसियो।
यो दोहोरै जुन हाले नि मिल्छ कि आफ्नो आफ्नै हो यो?
घाट यहाँ छ नि नक्सा कसरी हान्ने भनेर।
यसको यो यसरी कता हो?
खै छ त, छ त सर। यो हो यसको।
अँ, त्यो चेन हाल्नु त होइन, अर्को नि यो नि खोल्नु न, यो निस्किन्छ कि त्यहाँ चाहिँ सिद्धियो।
त्यो यहाँ आएन कि
यो निकाल्नु, यो हातले घुमाइदिनु हुन्छ अब। यो
होइन, यहाँ भएको कुन हो खै?
यहाँ भएको त्यो चेन हाल्ने सिस्टम हो क्या।
यति हो।
अँ,
अनि यसको खै त नि? ए
कसरी भन्दाखेरि
फेरि
यसरी हाल्नु पऱ्यो।
त्यो त म यो जुवा फाल्छु। ठेट एकछिन ठेट। त्यो मुरो छ, यो हो उहाँ त्यसरी हाल्नु नि छ। त्यो खादको मैले हाल्छु कि नि, यो ढोकाहरू भयो, यो गरेपछि त त्यहाँ खल्लो खल्लो गरेर हालिदिन्छ कि। अनि त्यो
रन्जा चाहिन्छ कि यसले मात्रै त मसिनो हुन्न।
होइन, त्यो त एकछिन उ गरेर गऱ्यो भने चाहिँ करेन्टतिर लगाएर त्यहाँ त्यो उहरू हलोको डाँडाहरू यसो त जति नै भएको बनाऊ त्यो दाउरा त्यति छ।
यसरी
साह्रै ठ्याक खै
त्यहाँ हेर्नु, धार हेर्नु न, यसको धार मुख हो।
खै कुन यो हो फेरि यो
यसो घुमाउनु। अँ, यो हेर्ने हो कि यो यहाँ।
यो यो
अँ, त्यता होइन, यता हो क्या हो, यसरी हो। ल अँ,
यो खै यहाँ
निकाल्नु, यो निस्किन्छ त्यो, यो तानिदिनु क्या माथि, यो खप्पर।
यो निकालिदिनु
अँ, त्यो हाल्नु पऱ्यो नि त नि। अब पहिला यो हाल्ने, यहाँ हाल्ने चेन,
खै यो हतियार यो दोहोरै जता हाल्यो नि हुन्छ
यसलाई सिधा तल सिधा पार्नु सुल्टो।
होइन नै, यो बाटो यता पऱ्यो हुन्छ हुन्न?
अँ हुन्छ।
ए
अनि त्यहाँ घाटमा पसै पसेन हेर्नु, त्यहाँभित्र घाट छ एउटा,
होइन, यो त पछि चाहिँ मतलब कस्तो हो कता
यहाँ तलकै यो दाँत छ नि यहाँ घाट हो, यहाँ तल्लो, ए तल्लोमा हेर्नु भित्रपट्टि यसको दाँत
यो भित्र पनि छ त।
ऊ हो, त्यहाँ त्यसरी मिल्नु पऱ्यो नि।
अनि यो यतिकै धकेलेको यहाँ
यो त यहाँ यता चेन मिलाउनलाई धकेलेको
होइन, यता यसको नि अल्झाउने चिज चाहिँ यतिकै धकेलेको यो
यो त यसले अल्झाउने क्या अहिले। यसमा हाल्ने कि यसमा,
यो
यहाँभित्र छिराएर तन्काउनुपर्छ।
ठेरै
ल ल हाल्नु त्यो ढक्कन, तन्काउन मिल्छ क्या अहिले। त्यो बाहिर गयो खै,
यही पोल हेरेर हाल्ने होला नि यहाँ।
यहाँ खोइ एकचोटि उचाल्नु त यता, यसले मिलाउने हो कि भयो अहिले तन्किने खुम्चिने भयो भने अहिले ठ्याक्कै हेरी यहाँ पस्ने गरेर हाल्नु यसलाई। यहाँ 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 यता हेर्नु त, हेरियो छ नि, हेरियो यो कै यो हेरियो, हेरी यहाँ पस्ने गरेर हाल्नु पऱ्यो क्या ठ्याक्क।
खोइ ए यो ए यो
अँ, अनि त्यहाँबाट अहिले तन्काउने खुम्चाउने त्यहाँबाट मिल्छ क्या, लुज गर्ने टाइट गर्ने
के भन्छ होला त्यहाँ बिचमा
नपसे धकाल्ने हुन्छ कि खै। ल ल कस्दिनु त्यो नट हालेर, नट
यो जुन हाल्यो नि यताको यतै
दुइटा जुन हाले नि हुन्छ कि, यो घाटै एउटै जता हाले नि हुन्छ।
यता होइन,
अर्को हाल्नु न अर्को,
यो दुइटा यता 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 पनि हुन्छ,
केही हुन्न।
टाइटै हुन्छ ट्याक्कै।
अँ, पहिला उता यो एकैचोटि कस्ने, पहिला उता कस्नु धेरै हो, दुइटा एकैचोटि बराबर कस्नु आउँछ।
कसो
पक्नु धेरै नकस्नु, अब यो फेरि मिलाउनु पर्छ नि। यो अलिकति लुज गर्ने अनि यो घुमाउने हो कि टाइट गर्ने कता, यो चेन टाइट गर्ने कि कता हुन्छ त्यति कता हो यो तन्काउनु
यसले हो दोहोरै जता घुमाइ हुन्छ, त्यो टाइटको भए जता घुमाइ हुन्छ।
तन्किनु पऱ्यो कि।
चेन कस्तै आउँछ
यसले खोल्छ, यसले यो तन्काइदिन्छ क्या पाता। कसियो कि लुज भयो,
कसरी।
त्यहाँ कस्ने लुज भयो, उल्टो गर्नु पऱ्यो, झन् लुज भयो। ल कस्दिनु त तान्ने यति गरेर हुन्छ। त्यहाँ होइन त्यो उतो
के यिनीहरू
यसरी तानिदिनु हुन्छ क्या। अब यताको कस्नु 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 भयो, अर्को कस्नु
हिँडेर आएको थिएँ बाइकमा हो राखेको यहीँ थियो कि
बाइकमा माथि नै ल भयो। अब यहाँ हो तेल हाल्ने, यो तेल यो मोबिल,
मोबिलले पनि चल्छ।
मोबिल नै हाल्नुपर्छ कहाँ तेलमा, दुईतिरै हाल्नुपर्छ
ए दोहोरै यहीँ लेखेछ यहाँ,
हो। त्यो घुमाउनु न देखिन्छ लेखेको छैन,
होइन नि यहाँ यता मोबिल हो, यहाँ तेल हो। कलम भएर यसो लेखेर यो
होइन देखिन्छ त्यहीँ
यहीँ लेखेर
खोलेपछि देखिन्छ क्या।
यही तेलै देख्ने भनेको, तेलै देख्छ भनेको हो।
ल अन्त खोल्नु
मोबिल या तेल, ए
हो त्यहाँ तेल त्यहाँ
त्यो मसिनो हुन्छ तेल समिलो।
रात मोबिल त बाक्लो हुन्छ नि। कति टाइट भएको छ यो पेट्रोलमा फेरि यो मिसाउनु पर्छ, यो टुटी भन्ने यो इन्जिन उस गर्ने
के हुन्छ त्यो कहाँ हो? पम्पमै पाउँछ त्यो सब।
यो त यो मेसिन पाउनु त्यो पम्पमा त पाइन्न, यो छुट्टै किन्नुपर्छ।
कहाँ हो नि, कता बजारमै कता के हो त्यसको नाम खोइ?
टुटी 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 ओइल
टुटी भन्ने बजारमा जहाँ के दोकान हो
उसमा पाइन्छ क्या यो के अरे यस्तै मेसिन सिसिन पाइने दोकानमा। यहाँ नयाँ चेन पनि छ एउटा,
यहाँ नामै मिसन टुटी हो यसको नाम, मिसन टुटी।
टुटी ओइल हो क्या। यहाँ नयाँ चेन छ एउटा,
यो कति हो नि यो?
यसको दुई यो यति तेल भयो लगभग यति तेल भयो भने त्यो यो भरि चाहिँ त्यो हालिदिने हो कि। यो पातलो गर्नुहुन्न, बाक्लो भएर केही हुन्न।
यो मतलब पेट्रोल होइन,
यो पेट्रोल हो, यति 2 बिरको 3 बिरको जति यहाँ फेरि यो मिसाएर, अहिले त मैले ठिक्क गरिराखेको छ, त्यो भरि हुन्छ
यो भोलि पाउँछ कि किन्दा? कति हो यसको दाम?
400 300 हेरी। यो मोबिल
यो बाक्लो हुन्छ होला नि,
यहाँ हाल्नु, यहाँ छैन
मोबिल बाक्लो होइन निलो हुँदो रहेछ।
त्यो पुरानो नहाल्नु, त्यो पुरानोले खार मात्रै आउँछ।
पुरानो यो
पुरानो हाल्छ कि मान्छे, पुरानो नहाल्नु, खारो मात्रै आउँछ।
पुरानो नै हुन्छ र
पुरानोले नि हुन्छ कि हुन त।
होइन, किन्दाखेरि नयाँ दिन्छ होला नि। योतिर त पम्पमै पाउँछ होइन,
यो पाउन्न, यो पनि यही पाइने ठाउँ पाइन्छ।
त्यहीँ हो, पम्पमा होइन, पेट्रोल
पेट्रोल त पेट्रोल पम्पमा पाइन्छ नि।
हो, पेट्रोल हो कि त्यो।
पेट्रोल हो, पेट्रोलमा यति पेट्रोल ल्यायो भने त्यो चाहिँ नि अब यहाँ भरिहालेर घोल्नुपर्छ क्या त्यो ड्युटी।
कसरी यो घोल्ने यतिकै ठुलो ठुलो गर्छ।
आफै अब मिसिन्छ त।
यो हो पेट्रोल हाल्ने यहाँ। खै एउटा त्यत्रो त्यो घर बनाउँदैन डट पेन पेनहरू पार गरेर राख्न दिएको जम्मै त्यतिखेर छ लेख्ने के
यो किन लेख्नु पऱ्यो, यो चिनिन्छ त पेट्रोल हालेको यो।
भने पनि हुन्छ नि। के अरे यो नकट
यहाँ हेर्नु त, यहीँ हुन्छ क्या।
खै
यहाँ पेट्रोल पम्पको यहाँ नक्सै छ त पेट्रोलको, यहाँ हलोको जस्तो नक्सा छ यो पेट्रोल पम्पको नक्सा छ नि त नि।
ले के छ यो हो,
यहाँ यसको यो हलोको जस्तो हो।
यो हलो नक्सा चाहिँ के अरे त्यो डिजलको हो, मोबिलको
यो उस मोबिल, यो मोबिल त उस चुहिएर सिद्धिन्छ, धेरै काम सिद्धिँदाखेरि धेरै
चुन्छ त्यहाँ। ए त्यो चलाउँदा
नचलाउँदा नि क्या।
कता चुन्छ यो
यसको यो त आफै झर्छ नि यो त।
मोबिल?
ल राख्नु, यो चेन छ यहाँ एउटा नयाँ।
यो यस्तो खै यो फेर्ने, यो त निकालेर राख्छ होइन, सकेको थियो त चेनहरू होइन नि, यो त निकाल्ने सफा हुन्छ होला, निकालेर राख्ने यो चेन।
ननिकाले नि हुन्छ, ननिकाले नि हुन्छ नि, झ्याल तिनीहरू
कसरी चाहिँ यो चेन उदाउने नि मिल्छ,
उदाउने रेती त थियो के अरे, तपाईँले जान्दैन होला, म ल्याइदिन्छु भोलि।
त्यतिकै भयो।
हो तिनीहरू एउटै ठाउँमा हालिराख्नु कसेर सबै।
टुटी होइन यो मोबाइल हो,
टुटी मोबिल हो, त्यो टुटी यो रातो हुन्छ।
यो रातो हो, यो के अरे पेट्रोल होइन, लेखेको के
पेट्रोल लेखेको छैन, त्यो ठुलो बोतलको पेट्रोल हो, त्यो आगोको छेउ चाहिँ नराख्नु, अलिक शीतल चिसोतिर।
अब
ल यो यहाँ फेरि यसरी खोल्नु, ए के अरे चलाउनु, अहिले हुँदै राख्नु, अलिक खन्कायो हुन्छ। यहाँ हुन्छ यसको अन अफ, यो तल गऱ्यो भने बन्द,
यसलाई
यो तल गऱ्यो भने बन्द, माथि गऱ्यो तल गऱ्यो भने बन्द, स्टार्ट गर्दा माथि। अनि यो सुरुमा अहिले स्टार्ट यो धेरै भयो गरेको छैन, पहिला यो चोक तान्ने, यो चोक हो कि
योभन्दा यो पहिला तान्ने यता,
यो तान्ने, एकछिन यसलाई यो अनि यसले अलिअलि भुटभुट नगरेसम्म छोडिदिनु
ए त्यसले त्यो गरम गर्ने हो।
गऱ्यो। अनि यो धकालेर यो अन गर्ने, ल गर्नु त एकचोटि।
स्टार्ट गर्ने पहिला यो धकेल्ने तान्ने
त्यो पर्दैन अब त, यो भयो, अब यो अन गर्नु माथि,
तल माथि, अनि यो माथि
अनि त्यो तान्ने। यसो खै यताबाट तान्ने उल्टो, तपाईँको दाहिने होइन, यसो
यो तान्ने,
अलिक झट्काएर तान्ने, त्यसरी होइन, झ्वाट झ्वाट झर्काउनु खै यसरी के
यो भुइँमा राखेर हुने।
यस्तो गर्ने, झड्काइदिने क्या दाहिने हातले।
ए खै होइन देब्रेले होइन,
हो देब्रेमा समातेर दाहिनेले तान्नु नि
यसरी यसरी
त्यसरी। उता यो घुम्यो भने खुट्टा लाग्छ क्या, चेन कहिले त घुम्छ। अनि अब झड्काउनु अलि अलि बेसी झड्काउनु अझै भएन, यसो गर्ने, यसरी यहाँबाट यो
तान्ने, ए
यसो गर्नु, अन गर्नु,
यसरी मिल्दैन त्यो अहिले।
दाहिने हातले पनि मिल्छ हो। त्यसरी खुट्टातिर नपार्ने, त्यो चेन घुम्न सक्छ। यसले बल गर्ने हो कि माथि त मिसिन अलिकति तल झट्काइदिने, हात यो डोरीलाई माथि तान्ने।
हातले यसो गर्ने, यसले आँठाउने, यसले तानौँ।
अँ नभए यसरी गरे नि हुन्छ। ल हेऱ्यो, खुट्टा टेक्नु, खुट्टा टेक्नु अनि तान्नु अलि यसरी, अलिक त झड्काउनु अझै भयो। उचाल्नु, मिसिन उचाल्नु त यो त भयो डोरी। यो दुइटा मिसिन तल तल केही गर्नु पर्दैन, यो अठाउनु। अलि यो अलि अलि अठाउनु।
एकचोटि अझै खोल्ने खै त, अझै एकचोटि खोल्ने यताउता भएन, साथ जानु छैन।
यहाँ राखेर
हेर है, यो खोल्ने थियो है,
खै यो हिँड्नलाई
यो
खोल्ने त उहाँ त्यही झोलामा छ त।
होइन यही भने भने खै नखोलिदियो नि क्यारे। एकचोटि त्यो नखोले पनि त्यहाँ हेर्ने हो क्या।
अन है,
यसलाई यता यो काट्ने है।
अलि यता काट्नु, यता अलि छोटो काट्नु हो, उचाल्नु न। यो गाइज हाम्रो भुपू पुरानो बाजी पालकदेखिको पालाको घर। ए ट्याक्क सेतो र निलो छ यहाँ। अनि एउटा कुरा गाइज, हाम्रो बारीमा फलेको काँक्रा हेर्नु गाइज, कति फलेको काँक्रा। ल हेर्नु गाइज, यहाँ टुइँ 1 2 3 4 गनेरै साध्य छैन। अस्ति एक बारी लगेको आमाले पोखरा, अझै छ। ल यहाँ हेर्नु न, यहाँ फेरि काँक्राको काँक्रा कुर्न बसेका जन्तुहरू। ए ट्याक्क पारेर यहाँ काँक्रा हेर्न बसेको कि यिनीहरू हिरो भएर बसेको, कक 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 होइन। हेर्नु गाइज कति छ काँक्रा यहाँ टुइँ पारेर। हो नि काँक्रै काँक्रा। अनि फेरि यता अब यता फेरि बारीतिरको टुर पनि गराउँछ है म। हाम्रो गोठमा नयाँ नयाँ मेहमान आएछ क्या, नयाँ मेहमान सानो बाढी आइछन् कि ट्यु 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 पारेर। पहिला बटन अन गर्नु है माथि। अँ ट्याक्क पारेर यता मकै बारी कोदो बारी। बाबाले फेरि सिक्दैछ यहाँ मिसिन हान्न, ट्वार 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 ट्वार। ए प्रोफेसनल भइसक्यो नि बुढाकेको। ए अब हाम्रो कोदो बारी हो गाइज। यताबाट गएपछि फेरि टुइँ पारेर घाँस छ। अब यता यहाँ फेरि हाम्रो गाइजहरू छ, गाइजहरू। ए हेलो भैँसी, क्या हाल बा? ए हेलो पाडी, ए भन् भैँचा।
यो हाम्रो नयाँ फ्यामिलीको नयाँ ग्रुप हो गाइज। के हो कसले क्यार छ? ला हेर, ए यहाँ हेर तेरो ऐना। ए ए ठिलो अहिले धेरै ननेप्री। के हो? केही गर्दैन क्या म तिमीहरूलाई यार। गाई चाहिँ यस्तै छ यहाँको चाहिँ नि टुइँ पारेर है इस्कुस भी फलेर आयो यार। कता गयो इसोरा? ए मकै बारी धरम धरम हरियो काँक्रो धरम धरम ओहो भन्थ्यो के अरे, अलिअलि फलिन्छ जे होस्। ल यस्तै छ। यो हो हाम्रो पुरानो घरको टुर है साथीहरूले, होम टुर भन्छ नि, यस्तै छ हाम्रो गाउँको होम टुर। भ्याइयो अझै रहेछ क्या भित्र
हो माथि त्यति छ
है, सजिलो हुन्छ अब त।
किन हो यिनीहरू यहाँ हुँदै छोडेको त पोहोर
अन्त नि
चिलाउने दारी हुने परारदेखि हो।
चेन अलिक कस्नु पर्ने भन्छ कि, कस्तिम कस्तिम।
अलिक कस्तो यहाँ छ कि चिलाउने रहेछ नि यहाँ त।
ल ए हाम्रो फर्मको हालत हेर्नुहोस् त गाई, घर घर आएको पानी पऱ्यो गाँठे, छ्या के अरे हो यस्तो। ए हाम्रो यहाँ काँक्रा साक्रा फलिछ, टमाटर काँक्रा के गर्ने, अब खाने बेलामा नहुने भइयो क्या हो। ए यो घरको हालत यस्तो छ गाइज। यतापट्टि फेरि च्याप्पा लाएर यो अब थन्को मनको भयो, अनि के गर्ने अब यस्तै छ गाइज सिस्टम। ए तेरिको मौसमले च्यालेन्ज हानेको हेर्नुहोस् त, मौसमले ए घाँस घाँस टेक्ने ठाउँ छैन घाँसले। राम्रो राम्रो ल हेर्नुहोस् यस्तो छ कि कठै घाँसै घाँस छन्, दियाले छैन, क्यारेर हो। ए गोठको हालत त यस्तो हो अझ। ल हेर्नु गाई हाम्रो गोठ यहाँ गाई भैँसी थिए पहिला, टिङ्लिङ ट्याङ टिङ्लिङ ट्याङ गर्थे, अहिले त कता गयो, केही छैन गाई, केही छैन, बडो गाह्रो भयो। अब यता भित्र फाँडफुँड गरेर त राखेको, कस्तो भयो। ए छ्वाङ्गा त छ के अरे, सफा त भइछ, अब पलाम्ने होला फेरि, यस्तै छ है। ल हेर्नुहोस् हाम्रो फर्मको हालत, मान्छे नबसी अब कसले हेर्ने कसले अर्ने, गाह्रो छ गाइज। ए घाँस हेर्नु, घाँस हेर त राम्रो राम्रो, ए यो घाँस क्यारेर हो नि तर लाम्ने यस्तो छ गाइज। अब 2-4 वर्ष आइन्न होला, यस्तो छ सिस्टम। के गर्ने अब देशमा चाहिँ नि गरिखानी र देशको माहौल र परिस्थिति, देशको राजनीति ठिक नभएपछि यस्तो संरचना छोडेर हिँड्न परेछ भनेपछि केही गर्छु भन्ने नि केही छैन यो देशमा। अनि के गरेर हो त नि यार। अब गएर फेरि कहाँ गएर के हुने हो भन्ने कुरो अझै थाहा छैन। हे भगवान्, गाह्रो छ यार गाइज यार। यो मौसम यस्तो अन्धकार छ त गाँठे, किन हो? ल अब यहाँको भिडियो, अब गाउँठाउँको लोकल भिडियो, अर्ग्यानिक भिडियो अब कम हुन्छ गाइज, के गर्नु, बाध्यता, मान्छेलाई समस्या परेपछि के लाउँछ, यत्रो सम्पत्ति जोडेर यस्तो हुने नहुने गरेर आखिरीमा ए काँक्रा काँक्रा खाने बेलामा हिँड्ने भइयो गाइज। फुल्न त फुलिसक्यो रे।
ल यो हेर्नुहोस्, अब ड्रोन स्रोन भए त सरर देखाउनुहुन्थ्यो। अब म अलि बिगिनर परेँ, त्यसो भएपछि सबै सारा दाम पनि छैन। यस्तै हो गाइज, भिडियो चाहिँ नि ट्याक्क लाएर हेरिदिनु भएछ, त्यसमै खुसी लाग्छ, माया गर्नुभएछ। ल है त गाइज, अब यस्तो छ मौसम, बादल कुहिरो झरी बादल वर्षा बिजुली सावन की पानी भने चाहिँ। ल राम्चेलाई पनि अब यो भिडियोबाट बाई बाई हो गाइज। अब यहाँबाट सरर भङज्याङको लास्ट सिन खिच्नु पऱ्यो भनेको के अरे यार, पानी मौसमले च्यालेन्ज हाने है, साउनीलाई कराकर छ बिचरा, के गर्ने। यता माथिबाट भङज्याङको सिन एकछिन सरर हानौँ भनेको, मौसम चाहिँ नि खुलेन कि गाइज। घरतिर गएर यताउता गरेर तलतिर गएर त आइयो। अब लास्ट चाहिँ नि एक सर्ट चाहिँ नि भङज्याङको हेर्न पऱ्यो। अनि ऊ ल हेर, ऊ सुरु भयो आकाश गडङ र गुडुङ, मौसम पनि बिचरा। अब यो मान्छे हुने भन भनेर मौसमलाई नि पिर परे जस्तो छ क्या खास। अझ यस्तो त हुन नपर्ने हो समय। यतापट्टि अब सरर पारेर यहाँबाट यो भङज्याङको सिन बिस्तारै बिस्तारै। यता हाम्रो डिल्ली दाईको हाउस, यता अम्बिका बहिनीको हो के अरे, अम्बिका बहिनी कहाँ पुग्यो। टलक्क पारेर एकछिन चाहिँ हान्नु पऱ्यो जस्तो देखेँ नि। अब यहाँबाट अघि न सुरु भिडियोको सुरुमा नि भने मैले, अब यो ठाउँको भ्लग भनेको यही हो लास्ट। अब कति वर्ष लाग्छ यहाँ आएर फेरि भिडियो बनाउन, के गर्नु, मान्छेको परिस्थिति र बाध्यताले मान्छेलाई कहाँ कहाँ पुऱ्याउँछ भने जस्तै हो कि। के गर्ने अब, छोड्न मन नि छैन, नछोडिनी भएन, यस्तै छ गाइज सिस्टम। यहाँबाट चाहिँ नि सर्लक्क लाएर अब केही नभएको एक डेढ वर्ष पक्कै लाग्छ होला यहाँ आइपुग्न। भनेपछि अब यहाँका यी वन पाखा चराचुरुङ्गीले मेरो स्वर र मेरो पाइला चाहिँ यो यहाँको वनपाखामा कम पर्ने भयो, चराचुरुङ्गीले गाईबस्तुले मेरो स्वर कम सुन्ने भयो। ओ my God, छाती नै टुकटुक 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 भइरहेछ गाइज। अब यस्तै हो, के गर्ने, सोचे झै जिन्दगी रहेनछ भन्थ्यो नि तिजको गीत, त्यस्तै भइछ। अब यताबाट पनि एक नजारा हेरिदिउँ न त, बादलभित्र छ भङज्याङ। भनेपछि यता गोठलाई पनि अब बाई बाई त होला। ए दुनियाँ दिवाना जोडेर फ्याट्ट छोडेर हिँड्न पर्दो रहेछ। आखिर के रहेछ जिन्दगी, केही न केही। सकुन्जेललाई चाहिन्जेल गरौँ अनि त्यहाँपछि यस्तै हो, कुन दिनमा कहाँ के गर्नुपर्छ भन्ने भाग्यको खेल चिन्न गाह्रो छ गाइज। अचरप्प पारेर यता तलतिरको सिन हेर्न हुन्थ्यो के अरे, यसो पुरै बन्द छ, धमिलो धमिलो। हेरी एक सर्ट यहाँबाट पनि हेरिदिए हुन्छ भङज्याङ ल है त गाइज।
पञ्चासे भन्ज्याङको अनि क्लिपहरू अब मेरो भिडियोबाट मबाट चाहिँ नि जे होस् केही वर्षपछि आउँछ, अहिले आउँदैन। त्यही भएर जे जस्तो देखिन्छ त्यस्तै खिच्ने। अब मौसम हेरेर भएन, क्लियर मौसम भयो भने सरर एकचोटि खिचेर जाम भन्यो यत्रो। हुन त यहाँ सेट छ, यो क्यामेराले भेटेन अब के गर्ने त नि। यस्तो गरेपछि यहाँबाट सर्लक्क लाएर टुई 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 टुई। ल हाम्रो पञ्चासे भन्ज्याङ यही हो गाइज। अब कति वर्ष लाग्ने हो यहाँ आएर यस्तो भिडियो बनाउन। ल हेर्नु त, है गाउँ नै सुन्ने भयो जस्तो भयो, मनमा ढुक्क भएर गाउँको चहल पहल नै नभए जस्तो हुँदो रहेछ। ए ढुक्क नबसी त। ल हेर्नु गाइज, यही हो अब हाम्रो चाहिँ नि पञ्चासे भन्ज्याङ। अब यो ठाउँलाई दिन त केही सकियो कि सकिएन, मैले प्रगति केही दिन त सकेँ कि सकिएन, मेरो तर्फबाट केही भयो कि भएन त्यो चाहिँ थाहा भएन। तर यहाँ बिताएका हरेक पलहरू के राम्रा पलहरू, यादहरू, पलहरू चाहिँ पुरै मेरो यो दिमागमा कैद भएर जाँदैछ गाइज। मैले भनिन्छ नि अब यहाँ मेरो चाहिँ नि यी वन पाखा पखेर डाला बुट्टामा मेरो पाइला कम पर्ने छन्। अब यहाँका चराचुरुङ्गी जन्ने वस्तु भाउ वस्तु जन्तुको चाहिँ नि कानमा मेरो आवाज कम पर्नेछ। यो ठाउँलाई मैले दिन त केही सकेँ कि सकिनँ थाहा छैन, तर यहाँ बिताएका हरेक राम्रा पलहरू चाहिँ मेरो दिमागमा र मनमा लिएर जाँदैछु गाइज। के गर्नु, यस्तै रहेछ। यही हो अब हाम्रो पञ्चासे भन्ज्याङको सिङ यतै सरर यता ठाँटी साँटी छ, यता बाटो पनि भयो, यता ग्राउन्ड छ। अब ग्राउन्डतिर आज गइएन भनेपछि ल गाइज, अब पञ्चासेको मेरो युट्युबबाट पञ्चासेको भ्लग अब निकै टाइम लाग्छ आउनलाई, त्यही भएर सब्सक्राइब गरिहाल्नु, सेयर गरिहाल्नु, लाइक कमेन्ट त छँदैछ, सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिहाल्नु। अनि अब चाहिँ see you in the next episode. अब यहाँबाट आजको भ्लग चाहिँ यहीँबाट यही मन गरुङ्गो बनाउँदै आजको भिडियो चाहिँ यहीँबाट बन्द गर्दैछु है guys. See you in the next video है त, बाई बाई। सब्सक्राइब चाहिँ गरिहालौँ है, सब्सक्राइब अरूभन्दा नि सब्सक्राइब गरिहालौँ है त। ल ल गाइज, बाई बाई।